सुनसरी जिल्लाको धरानमा हर्क साम्पाङको यो SDS rock garden भनेर चाहिँ रहेछ है।
हर्क साम्पाङको पार्कमा जाँदैछौँ हामी चाहिँ। बाबु पानी
त्यही रक गार्डनमा जाँदैछौँ। खोला चाहिँ बढिराखेको छ। हामी कोशीबाट घर फर्किनलाई कोशी ब्यारेज बन्द भएको हुँदाखेरि हामी यहाँ धरान आइपुग्यौँ। धरान आएर अनि यहाँतिर धरानमा काट्ने ठाउँ रहेछ। यहाँ टक्क टिकट काट्ने, एकजनाको 35 रुपियाँ। अनि यहाँबाट सर हामी चाहिँ हिँड्ने, मजाले हिँड्ने। यो हर्क साम्पाङको हो कि खै कसको, SDS rock garden भनेर रहेछ, धराने समूह। SDS rock garden सचेत धरानी समूह। ट्याक्क परेवाको कस्तो राम्रो रहेछ है। यहाँ कुकुर पनि त आएछ नि है, कुकुर। यहाँ तामाको बोट रहेछ यहाँनिर है। यही हो तामाको बोट, यही त हो। यो त तरकारी खानेवाला होइन, यो अर्को हो। ल हिँड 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 हिँड, छिटो हिँड। ऊ धराने वा दाउरा बोकेको ऊ हर्क साङ्गाउँ।
Granny is here.
किन हो र भिजेको अहिले बिरामी हुनलाई?
अब यहाँभित्र जानु मिल्छ नि होइन?
धरान बजारबाट श्रमदान गर्न भनेर आउनुभएको। अनि आज एक दिन हो कि पहिला पहिला पनि आउनुभएको थियो?
तपाईँहरू पनि आउने भए आउनु। पहिला पहिला पनि आएको, भ्याएको भ्याएको बेला आउँदैछन्।
ए हामी त बुटोलबाट आएको थियौँ। उहाँ कोशीमा नदी बढेर उता जान पाइएन। अनि यो चाहिँ हामीले हेरेका थियौँ कि यो चाहिँ बगैँचा, यहाँको बगैँचाको बारेमा। अनि आएको बेला एकचोटि पुगाउँ भनेर आएको हो कि हामी। अब अर्कोचोटि श्रमदान गर्ने गरी आउनु पर्ला। अहिले अब अलिकति टाइम पनि छैन हामीसित, पानी पनि छ, अब ओढ्ने कुरा पनि चाहियो। बिरामी भइयो भने घर कसरी जाने फेरि होइन। यता आउन छोरी, कता हो र नानी? हामी चाहिँ यहाँ धरानको माथिपट्टि एकदम रमणीय स्थल रहेछ। बस्ने ठाउँ ठाउँमा कुर्सीहरूको व्यवस्था गरिएको रहेछ। प्रतीक्षालय जस्तो सम्पूर्ण पूर्वाधारहरू भएको रहेछ भने यो सम्पूर्ण बनाउनमा योगदान चाहिँ सम्पूर्ण श्रमदानबाट भएको रहेछ। एकदम राम्रो ठाउँ रहेछ। धरान आउनुभयो भने यो चाहिँ घुम्न आउनु होला है। राम्रै लाग्यो मलाई चाहिँ। आफ्नो आफ्नो भ्यू हो, कस्तो लाग्छ होइन। एकदमै राम्रो, खोलाको छेउमा शान्त वातावरण। आज त झन् खोला पनि बढेर आएको छ पानीले गर्दाखेरि। कुम्भकर्ण क्षेत्र भनेर रहेछ यहाँनिर। धेरै ऊहरू रहेछन्। माछा ओहो वाउ, ल हेर्नुहोस् यहाँ माछा पनि एक्वारियममा जस्तो रहेछ। ल हेर, ल हेर, ल हेर्नुहोस्, हामीले माछाहरू पनि यसरी देख्न सकिन्छ। माछा आफ्नो हिसाबले शान्त वातावरण। यहाँ चाहिँ समय भुलाउनको लागि एकदम बिहान आएर साँझ बस्ने गरी। यहाँ चाहिँ हाम्रो मेयर हर्क साम्पाङजी चाहिँ दिनको एकपटक जति बेला भए पनि दिउँसो अफिस हुँदाखेरि बिहानमा अथवा साँझमा, अफिस नहुँदा दिनमै आएर यहाँ बस्ने, सबैजनासित भेटघाट गर्ने गर्नुहुँदो रहेछ। यो चाहिँ सबै उहाँहरूकै श्रमदानबाट बनेको रहेछ। एकदमै राम्रो रमणीय स्थान। आज पानी परेको हुँदाखेरि अझै राम्रो गरी यो हेर्न पाइएको छैन। पानी नपरेको दिन अझै राम्रो देखिन्छ। यसको माथिपट्टि हो परसम्म वृक्षारोपणहरू भइरहेका छन् अरे। आज हामीलाई त्यहाँ पुग्नलाई टाइम। यहाँ माथि सिँढी चढ्दै गएपछि यहाँ चाहिँ बसेर खानाहरू पनि खान मिल्दो रहेछ। एकदम राम्रो बस्ने व्यवस्था, राम्रो। घर माथिबाट हेर्दाखेरि यो बगैँचा यस्तो देखिँदो रहेछ। बच्चा बच्चीहरू खेल्ने ठाउँ पनि रहेछन्। त्यो माथि सबै आफ्नो आफ्नो रहेछ है। हल्ला हुने रहेछ।
उनीहरूको। यहाँ पहिला पहिला भारी बोकेर आउने भरियाहरू बिसाउने ठाउँ रहेछ क्या यो खुस्रे।